रूपन्देही जिल्ला अन्तर्गत कन्चन गाउँ कमिटी नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय उद्घाटन तथा पार्टी प्रवेश कार्यक्रम कञ्चन 5 गरगरेमा सम्पन्न भएको छ। जसमा प्रमुख अतिथि नेकपा माओवादी केन्द्र लुम्बिनी प्रदेश कमिटिका अध्यक्ष श्री सुदर्शन बराल, विशिष्ट अतिथि माओवादी केन्द्र रूपन्देही समन्वयन समितिका संयोजक श्री नारायण जीसे निर्मल, त्यस्तै अतिथिहरू हिराबहादुर रोका छेत्री, भोला बस्याल, हस्तबहादुर सावर, चन्द्रबहादुर घरती, चुडामणि ढकाल, विष्णु सुवेदी, मौसमी पुन थापा मगर लगायतको उपस्थितिमा सम्पन्न भएको थियो। जसमा कार्यक्रमको अध्यक्षता नेकपा माओवादी केन्द्र कञ्चन गाउँ कमिटीका अध्यक्ष श्री विनोद कुमार पुनले गर्नुभएको थियो र कार्यक्रम सञ्चालन माओवादी केन्द्र कञ्चन गाउँ कमिटीकी उपाध्यक्ष श्री कुमारी घरती मगरले गर्नुभएको थियो। जसमा स्वागत मन्तव्य नेकपा माओवादी केन्द्रका नेता मदन प्रसाद पौडेलले गर्नुभएको थियो। कार्यक्रमका प्रमुख अतिथि नेकपा माओवादी केन्द्र लुम्बिनी प्रदेश कमिटिका अध्यक्ष तथा पूर्व सामाजिक विकास स्वास्थ्य मन्त्री सुदर्शन बरालले अहिलेको सरकार अर्थात् काङ्ग्रेस एमालेको सरकार कुनै एजेन्डा नभई सत्ता लम्बाई विभिन्न भ्रष्टहरूको संरक्षण गर्ने नाफामुखी राजनीतिमा तल्लीन रहेको कुरा समेत राख्दै विभिन्न पार्टी परित्याग गरी नेकपा माओवादी केन्द्रमा प्रवेश गर्नुहुने व्यक्तिहरूलाई माला अबिर लगाएर स्वागत गर्नुभएको थियो।
कि आज त्रिभुवन विश्वविद्यालयको 500-700 रोपनी जग्गा हडपिएको छ। हाम्रो सरकारको पालामा त्यो जग्गा खोजबिन हुँदै थियो। हाम्रो सरकार अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वको सरकार हट्ने बित्तिकै यसमा अनुसन्धान गरिरहेका प्रहरी अधिकारीहरूको सरुवा गरिएको छ, उनीहरूलाई कारवाही गरिएको छ, सरकारी वकिलहरूको सरुवा गरिएको छ। यसरी ठगीमा संलग्न भएका कागजातहरू नष्ट गर्ने काम, राज्यको सम्पत्तिलाई लुट्ने काम अगाडि बढाउने कोसिस भएको छ। आज हाम्रो मुलुकमा
नेता सुदर्शन बरालले अहिलेको सरकारमा माफियाहरूको जालो फैलिँदै गएको, माफियाहरूको संरक्षण गरेको, गरिब जनताहरूप्रति कुनै आशावादी काम नगरेको कुरा स्पष्टसँग राख्नु भएको थियो।
साथी पटक छन्। हाम्रो पार्टीले हुन्छ नेपाललाई। काङ्ग्रेस एमालेका मान्छेहरूले विकास गर्नका लागि चुनाव जितेका होइनन्, उनीहरू विकास गर्नका लागि चुनाव जित्दैनन्। तपाईँ एमाले छउन्जेलसम्म त्यहाँ काङ्ग्रेस भएर बसुन्जेलसम्म त्यो विकास आउँदैन। काङ्ग्रेस एमालेको मान्छेले विकास कतिखेर गर्छ? तपाईँहरू ठाउँमा बाटो किन लैजान्छ उसले? उसले बाटो त्यहाँ लैजाँदैन। बाटो कहाँ लैजान्छ भने काङ्ग्रेसको नेताले, एमालेको नेताले जहाँ आफ्नो जग्गा प्लटिङ छ त्यहाँ लान्छ। करोडौँ पैसा त्यो प्लटिङबाट खान पाउने भएपछि बाटो लान्छ, मान्छे नै नभए पनि लान्छ। त्यहाँ कुनै बस्ती नै नभए पनि त्यहाँ कलभर्ट बनाउँछ त्यसले, त्यहाँ बिजुलीको लाइन तान्छ। र जहाँ चाहिँ मान्छे छन् तर त्यो बाटो बनाए बापत तपाईँ उसलाई कमिसन आउँदैन, बिजुलीको चाहिँ लाइन लगे बापत कमिसन आउँदैन, त्यहाँ कलभर्ट बन्दैन, त्यहाँ पुल बन्दैन, त्यहाँ बाटो बन्दैन, त्यहाँ नाली बन्दैन, त्यहाँ तपाईँका सिँचाइ कुलो जाँदैन। जहाँ ठेकदारबाट कमिसन खान पाउँछ, जहाँ गर्दाखेरि चाहिँ आफ्नो घडेरी बिक्री हुन्छ, काङ्ग्रेस एमाले गर्ने विकास भनेको त्यहाँ हो, लैजाने बजेट भनेको त्यहाँ हो। धेरै ठाउँहरूमा उनीहरूले त्यसरी बजेटको दुरुपयोग गरेका छन्। त्यस कारणले हामीले फेरि एकपटक माओवादी पार्टीले यो भ्रष्टाचारको विरुद्धमा फेरि अर्को एउटा सङ्घर्षको तयारी हामीले भनेका छौँ। हामीले हिजो 10 वर्ष महान जनयुद्ध सञ्चालन गऱ्यौँ, जसको बलबाट यो गणतन्त्र, सङ्घीयता आदि इत्यादि हाम्रा सामुन्नेमा आएको छ। यो पर्याप्त छैन, यसले आम जनसमुदायको समग्र समस्या समाधान गर्न सक्दैन। त्यस कारणले अब हामीले मुलुकलाई समाजवादको बाटोमा लैजानका लागि मुलुकमा अब समाजवाद स्थापना गर्ने ऐतिहासिक कार्यभार हाम्रो काँधमा आएको छ, माओवादी पार्टीको काँधमा आएको छ। किनकि संविधानमा लेखिएको निशुल्क शिक्षाको हक आम जनतालाई दिलाउनलाई, आम मानिसहरूलाई स्वास्थ्यको हक दिलाउनका लागि काङ्ग्रेस एमालेबाट सम्भव छैन। यो देशका माफियाहरू जति पनि मेडिकल माफियाहरू छन् त्यो सबै काङ्ग्रेस एमालेका मान्छेहरू छन्। जति नेपालमा मेडिकल कलेजहरू खोलिएको छ, जति सुविधा सम्पन्न प्राइभेट अस्पतालहरू निर्माण भएका छन्, जहाँ एउटा सामान्य बिरामी 10 लाख 12 लाख नतिरिकन बाहिर निस्कन सक्दैन, कोभिडको बेलामा प्रमलुट गरे ती माफियाहरूले एउटा कोभिडको बिरामीलाई 35 लाख 40 लाख रकमसम्म उसको चाहिँ पैसा खाएर, उसको घर खेत बेचाएर, घडेरी बेचाएर, अनि तपाईँको मान्छे मर्यो भने लास फिर्ता गरिदिने, 45 लाख 40 लाख पैसा खाएर। त्यस्ता माफियाहरू काङ्ग्रेस एमाले हो। उनीहरूलाई नेपाली जनताको स्वास्थ्य सम्बन्धी समस्याको बारेमा कुनै चासो छैन, उनीहरूलाई त्यो सम्बन्धी कुनै गम्भीरता छैन। तपाईँले सुन्नुभयो, यही लुम्बिनी प्रादेशिक अस्पतालमा म मन्त्री हुँदाखेरिबाट सुरु गरेको कार्यक्रम अहिले बिथोल्दैछ। एउटा एमआरआई मेसिन किन्ने भनेको 2 वर्ष भइसक्यो, त्यो मेसिन नकिनेर हरेक पटक टेन्डर रद्द गर्दै कमिसनको खेलमा बाहिर एमआरआई मेसिन राखेका मानिसहरूबाट कमिसन खानका लागि पटक पटक त्यहाँ एमआरआईको चाहिँ टेन्डर क्यान्सल गरिएको छ। यसरी जनताको स्वास्थ्यप्रति उनीहरूलाई कुनै चासो छैन, कुनै चिन्ता छैन। सरकारी अस्पतालमा डाक्टर राख्नका लागि, नर्स राख्नका लागि उनीहरूलाई कुनै चिन्ता छैन। तपाईँ काठमाडौँका चाहिँ सरकारी अस्पताल अन्यत्रका देख्न सक्नुहुन्छ। नेपालका जति पनि शैक्षिक माफियाहरू छन् ती काङ्ग्रेस एमालेका छन्। ठुला ठुला बोर्डिङ स्कुलहरू, प्राइभेट कलेजहरू, प्राइभेट युनिभर्सिटीहरू खोलेर जनताको पैसा लुट्न पल्केकाहरू नेपालका युवाहरूलाई संसारभर भौतारिन बाध्य बनाएर ठगेर खान पल्केकाहरू यहाँ उद्योग धन्दा खोल्दैनन्। यिनीहरूलाई देशको चिन्ता छ? गाउँबाट हरेक गाउँ बस्तीमा तपाईँ हाम्रा जस्ता सर्वसाधारण जनताको हरेक वर्ष 1.5 लाख मान्छेको घरको बत्ती काटिन्छ बिजुलीको बिल नतिरेपछि। 3 महिना बिजुलीको बत्तीको बिल नतिरेपछि सर्वसाधारण मान्छेले 500-700 रुपियाँ, 1000-1200 रुपियाँ तिर्न सकेनन् भने लाइन काटेर 20% जरिवाना तिराएर बल्ल हाम्रो लाइन जोड्छ। आज केपी ओलीले के गर्दैछन्? 22 अरब रुपियाँ पैसा नतिरेका, हे हाम्रो भैरवामा एकजना व्यापारी छन् जसले 42 करोड रुपियाँ बिल तिर्न छ प्राधिकरणलाई, तिनीहरूको लाइन काट्न हुँदैन भन्छन् केपी ओली। काङ्ग्रेस तिनीहरूको लाइन काट्न हुँदैन, गरिबहरूको घरको लाइन काट, अँध्यारो बनाऊ, दण्ड तिराऊ, 20% तिराएर असुल, तर पुँजीपतिको काट्न पाइँदैन। व्यापारी, कमिसन खोर, दलालहरूको, माफियाहरूको लाइन काट्न मिल्दैन भन्छ।
पार्टी प्रवेश गर्ने साथी हुनुहुन्छ टेकबहादुर नेपाली, कृष्णबहादुर थापा सलामी, शेरबहादुर परियार। ताली बजाएर स्वागत गरिदिनको लागि म उपस्थित कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु। हाम्रो पार्टीलाई थप जोस र जाँगरको साथ, नयाँ उत्साहको साथ, नयाँ जिम्मेवारीको साथ पक्कै पनि यहाँको प्रवेशले यो सङ्गठनलाई नयाँ ढङ्गले अगाडि बढाउनको लागि थप हामीलाई जिम्मेवारी बोध बनाउनेछ। यहाँको सहकार्यले पक्कै पनि हाम्रो सङ्गठनलाई अझ बलियो र एकझिक्का भएर अगाडि हामी जानेछौँ। यो विश्वास राख्दै हाम्रो आउँदै गरेको 2084 को निर्वाचनमा पक्कै पनि कञ्चन गाउँपालिका हाम्रो पार्टीले एकलौटी रूपमा जित हासिल गर्नेछ। त्यसको एउटा आधार चाहिँ आजको हाम्रो यो प्रवेश हुने साथीहरूको यो माहौलले पनि बताउँछ र आगामी दिनमा एमाले परित्याग गरी हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र पुनः उहाँहरूको नाम म भन्न चाहन्छु, टेकबहादुर नेपाली, कृष्णबहादुर थापा सलामी, शेरबहादुर परियार, दिलमाया दर्जी, लक्ष्मी पौडेल, मणिजना सुनार। हाम्रा अतिथिज्यूहरूलाई र नयाँ प्रवेश।
कोही पनि
या अरू केही चिज हाम्रै कमरेडहरूको कोही छ भने उहाँहरूले एगेन्स्टमा अब केही पनि बात छ भने तपाईँहरूले मेरो एगेन्स्टमा बिल्कुल गर्न सक्नुहुन्छ। केही पनि कुरा जो पनि हुन्छ त्यो पार्टीभित्र हुनुपर्छ, पार्टीको कार्य। र तपाईँहरूलाई अगर कोही पनि समस्या छ भने तपाईँहरूले यहाँ आएर दर्ता गर्न सक्नुहुन्छ। यहाँ यो पार्टी कार्यालय डेली खोल्दैन, हामीले टाइम गर्छौँ। हाम्रा 7 जना पदाधिकारी छन्, एक एक दिन बसिन्छ यहाँ, एक दिन बिराएर बसिन्छ, एक घन्टा खोलिन्छ, अदरवाइज एक दिन छोडेर यो पार्टी कार्यालय खोलिन्छ। तपाईँहरूको जो पनि समस्या छ तपाईँहरूले पार्टीप्रति तपाईँहरूको सुझाव, तपाईँहरूको असन्तुष्टि, तपाईँहरूको सजेसन जे पनि छ तपाईँहरूले यहाँ आएर यदि कोही असन्तुष्टि छ भने यो त भयो हाम्रो पार्टीभित्र कुरो। अब कमरेडहरू के हो भने हामी यो मैले दुई कार्यकाल पहिले गरिसकेको मान्छे हो, दुई कार्यकालमा अध्यक्ष पहिले गरिसकेको, अहिले आएको यो किन भनेपछि यो जस्तो छोडेका थिए पार्टीलाई त्यो पार्टीको हाम्रो जति पनि कमाइ त्यो अझै खस्किँदै गयो। पार्टी राम्रो बनेन, जस्तो पार्टी हुन चाहिन्थ्यो त्यो पार्टी जस्तो भएन। किनभने नेताहरू सब नेतामुखी भए, जनताको बिचमा जाने कोही भएन। त्यसो गर्दा हाम्रा कमरेडहरू एकदम निराश। म यसो घुम्छु, जहाँ जान्छु, जोनोरामा जान्छु, उनीहरूले एकदमै दुःख भन्नु थाले। अब म त्यही भएर, म पहिला गर्दिनँ भनेको थिएँ, म त्यही भएर यो उमेरमा पनि, उमेर त केही धेरै मान्छे 75 सालमा प्रधानमन्त्री बस्दैन, म त 70 पुगेको छैन, कोही बात छैन। म यसैले कसिएको छु कि यो पार्टीलाई आउँदो चुनावमा 84को चुनावमा 5वटै वडा गाउँ कमिटी अध्यक्ष उपाध्यक्ष सहित 5वटै वडा जिताउनलाई म बिल्कुल प्रतिबद्ध छु। र कमरेडहरू यो पार्टीलाई बनाउने म गाउँ कमिटी गठन भएछ, वडा कमिटी गठन भएछ, अब हामी टोल कमिटी सेल कमिटीसम्म जान्छौँ, बिल्कुलै तलसम्म पुग्छौँ। र कसरी उ गर्ने भन्ने कुरोलाई म बिल्कुलै परिचालन गर्छु।